तपाईँले सुटुक्क इन्गेजमेन्ट गर्नुभयो कि?
होइन, इन्गेजमेन्ट त सुटुक्कै हुन्छ नि होइन।
हजुर।
हाँसो खपी खपी किन हाँसेको थियो?
किन हाँस्यो भन्छ।
होइन, इन्गेजमेन्ट त सुटुक्कै गर्ने कुरा हो होइन, बिहेमा हो सबैलाई बोलाउने। इन्गेजमेन्ट भनेको जस्तो बैना मारे जस्तै त हो नि होइन र, तिमी मेरो भयो है भनेर एउटा प्रमिस गर्ने हो होइन, त्यति नै हो त्यो इन्गेजमेन्ट।
हो
अब साँच्चै इन्गेजमेन्टमा त फ्यामिली फ्यामिली त गर्ने हो नि, बिहेमा बोलाउँला।
हो हो
सकम्बरी त देवी पनि हो एउटा होइन।
हो। कुसुम शर्मा विशेष गरी सकम्बरी भनेर उहाँलाई धेरैले चिन्नुहुन्छ र पछिल्लो समय उहाँ फिल्म सँगसँगै सिरियलमा पनि व्यस्त हुनुहुन्छ। उहाँसँग आज हामी के विशेष कुराकानी गर्दैछौँ, यहाँलाई स्वागत छ।
Thank you दाइ, thank you.
आरामै हुनुहुन्छ?
ठिक छु।
व्यस्त हुनुहुन्छ है अहिले?
छु र होइन, पहिलाभन्दा चाहिँ अलिकति कमै गरिरहेको छु कामहरू होइन, नपाएर चाहिँ होइन, होइन क्वान्टिटी भन्दा पनि क्वालिटीतिर जाने होइन, अलिकति केही राम्रै गर्ने कि भनेर चाहिँ कुरेर बसिरहेको हो। अहिले खासै कामहरू चाहिँ गरेको छैन मैले।
भनेपछि अब कुसुमजी अलिक चुजी हुनुभयो हो?
होइन, चुजी होइन, त्यस्तो चुज गर्ने यस्तो यस्तो भन्ने चाहिँ हुँदैन। एक त आफूलाई पनि समय दिन पर्यो होइन, अब फ्यामिलीलाई समय दिन पर्यो, अनि त्यताउति गर्दाखेरि अब हुन्छ नि झ्याप्पै अब हुन्छ नि अब क्वान्टिटी पुग्यो, अब थोरै काम गर्ने राम्रो गर्ने भनेर मात्र न।
त्यतिको लागि होइन। जस्तो अब अहिले तपाईँको एउटा नयाँ भनौँ न सिरियल पनि आउँदैछ बाचा बन्धन होइन, यसमा चाहिँ कसरी जोडिनु भयो?
मैले अघि नै उता भनिसकेँ जस्तो लाग्छ। खासमा चाहिँ नेत्र दाईको थ्रुबाट यो प्रोजेक्ट आएको हो, गर्ने कि नगर्ने कस्तो हो कस्तो भइरहेको थियो। अनि विशाल सर अनि हाम्रो रश्मि म्यामहरू जोडिएको थाहा पाइसके पछाडि होइन, अनि ल ठिक छ उहाँ जस्तो कलाकारले त गर्नुभएछ भने मैले गर्दा चाहिँ फरक नपर्ला भनेर गएको। तर ट्रेलर हेरिसके पछाडि चाहिँ ओहो राम्रै भएछ जस्तो चाहिँ फिल भयो। एकदमै जतिजनाले हेर्नु भएको छ नराम्रो भनेर चाहिँ कसैले नै भन्नुभएको छैन, एकदमै क्याची छ हुन्छ नि, कस्तो अब आफ्नै तारिफ गरे जस्तो हुन्छ, एकदमै राम्रो बनेको रहेछ, मजा आयो हेर्दाखेरि।
यो सिरियल गर्न मजा कि फिल्म गर्न मजा?
त्यस्तो होइन, काम भनेको ठुलो सानो हुँदैन हेर्नु होइन, नो काम नो माम हो। काम हुन्छ नि, काम कहिले पनि ठुलो सानो हुँदैन, सबै काम बराबर हो। त्यो मजा आउने नआउने भन्ने होइन, आफूले गरेको कामको हुन्छ नि त्यो सानो भिडियो भयो नि त्यो भने जस्तो आउटकम आयो भने चाहिँ मजा आउँछ। मुभी गर्दा राम्रो, सिरियल गर्दा नराम्रो भन्ने चाहिँ होइन। यो सिरियल पनि होइन, एपिसोड वाइज जाने हो, एउटा एपिसोड नगरे हो, सिरिज भनौँ न।
विशेष गरी कुसुम शर्मा भन्ने बित्तिकै होइन फिल्ममा पनि हट अवतारमा देखिन्छ, म्युजिक भिडियोमा पनि हट अवतारमा देखिन्छ। यो सिरियलमा चाहिँ कस्तो त्यस्तै फ्लेभरको हुनुहुन्छ अथवा सोझी सिधा कि हट ग्ल्यामरमै हुनुहुन्छ त?
त्यो त अब क्यारेक्टर वाइज चल्नुपर्छ, म हट मात्रै गर्छु भनेर पनि हुँदैन होइन। अनि म एउटा लाइक अब हुन्छ नि एउटै क्यारेक्टर उ गऱ्यो भने अब भर्साटाइल हुनै सकिँदैन के, अब क्यारेक्टरले डिमान्ड गरे अनुसारको चाहिँ हुनपर्छ होइन। अब यसमा चाहिँ शीतल हो क्यारे मेरो क्यारेक्टरको नाम होइन, शीतल चाहिँ त्यस्तो छैन, अलिकति लाइक राम्रो एउटा हुन्छ नि, बाबा छैन उसको होइन, आमाले हुर्काएको छोरी हो अनि ज्ञानी छ, तर परेको सिचुएसनमा चाहिँ उसलाई बाङ्गिन पनि आउँछ
भनेपछि तपाईँ साँच्चीकै रियलमा चाहिँ कतिको बाङ्गी हुनुहुन्छ त?
होइन। म त्यस्तै हो, घुसघुसे चाहिँ हो म होइन, आफूलाई चित्त बुझेन भने चाहिँ भित्रभित्र भित्र आफैलाई सेल्फ हार्म गर्छु र बाहिर अरूलाई चाहिँ खासै सक्दिनँ।
त्यस्तो भुसभुसी मान्छे त साह्रै डेन्जर हुन्छ भन्छन् नि।
त्यस्तो कति भयो हजुरहरूले मलाई चिनेको त्यस्तो छु जस्तो लाग्छ।
जस्तो शीतलले कति शीतलता प्रदान गर्न सक्नुहुन्छ कि?
Sheetal is very Sheetal real लाइफमा झन्।
रियल लाइफमा धेरै शीतल है। जस्तो तपाईँलाई चाहिँ नि अलिकति यो भन्छ नि प्रोड्युसर भयो, डिरेक्टर भयो, उहाँहरूले चाहिँ तपाईँलाई किन खालि अलिकति हट अवतारमा मात्रै निकाल्नुहुन्छ कि? दर्शकले कुसुम भन्ने बित्तिकै अहिले यस्तो छाप छ कुसुम चाहिँ एकदम हट क्यारेक्टरमा मात्रै आउनुहुन्छ है भन्ने खालका त्यो मानसिकता परिसकेको छ कि?
होइन नि, मैले कति सिम्पल साडी लगाएको गीतहरू पनि गरेको छु होइन, गुन्यो चोली लगाएर पनि गरेको छु होइन। यस्तो हुन्छ कि सुरुमा मैले गर्दाखेरि नै, काम गर्दाखेरि नै म एकदम हुन्छ नि एकदम बोल्ड स्ट्रङ क्यारेक्टरमा आएँ होइन, मान्छेहरूले त्यसमा मन पराउनु भयो कि मलाई। अनि मेकर्सहरूलाई के पर्न जान्छ, होइन उसलाई यही सुहाउँछ भन्ने हुन्छ कि। अनि त्यस्तै खालको रोलहरू आयो भने ठ्याक्क म फिट हुने जस्तो लाग्यो भने सम्झिनुहुन्छ, कति गरिन्छ कति गरिँदैन पनि होइन। त्यही हो, त्यो मलाई त्यसरी नै प्रेजेन्ट गराउन खोज्ने भन्ने चाहिँ कसैको नि हुँदैन। लाइक अब मैले नि सिम्पल क्यारेक्टरहरू पनि गरेको छु है, त्यही हो।
अब सकम्बरी विशेष गरी तपाईँले जुन भिडियोबाट तपाईँले को चर्चा भयो, डेब्यू नै सायद सकम्बरीबाटै होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
जुनबाट डेब्यू गर्नुभयो अहिलेसम्म तपाईँले आफ्नो परिचय फेर्न सक्नु भएको छैन कि, खालि जसले पनि सकम्बरी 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 भनिराख्नु भएको छ नि त। अब तपाईँको नाम परिवर्तन चाहिँ कहिले होला त?
मलाई नाम चेन्ज गर्नै मन छैन होइन। फ्युचरमा जे अब हुन्छ नि सकम्बरी भन्दा नि यस्तो बवाल प्रोजेक्ट आउला अरे, मैले गरौँला अरे होइन, सोचेको भन्दा नि धेरै हुन्छ नि, धेरै हिट होला अरे, राम्रो हाइप लिएला अरे। तर नि मलाई हुन्छ नि, मलाई सकम्बरी जस्तो प्रिसियस केही हुनै सक्दैन साँच्चीकै।
भनेपछि सकम्बरी त तपाईँको एउटा भनौँ न लाइफकै सबैभन्दा महत्त्वपूर्ण प्रोजेक्ट हो कि क्या हो?
पहिलो प्रोजेक्ट हो होइन, त्यो एक्साइटमेन्ट छुट्टै थियो होला, त्यो एनर्जी त्यो जोस जाँगर छुट्टै थियो होला ममा होइन। त्यही भएर पनि एकदमै त्यो ठाउँ चाहिँ कसैले कसैले लिनै सक्दैन, कुनै कामले लिनै सक्दैन जस्तो लाग्छ मलाई। त्यसको मतलब मैले अरू कामै गर्दिनँ भन्न खोजेको नि होइन, त्योभन्दा राम्रो होस् होइन, तर मेरो लागि मेरो पहिलो प्रोजेक्ट हो होइन, इन्डस्ट्रीमा मेरो पहिलो सिडी हो नि त त्यो भनेको। त्यही भएर त्यो चाहिँ एकदमै लाइक एकदमै रेस्पेक्ट छ त्यसको लागि, त्यसलाई रिप्लेस गर्नै चाहन्न म भनौँ न।
भनेपछि जे जति चिनिनु भएको छ अहिलेसम्म सकम्बरी हुनुहुन्छ, आगामी भविष्यमा पनि सकम्बरी नै भएर चिनिन चाहनुहुन्छ।
सकम्बरी भने होइन, त्यो त अब मेरो प्रोजेक्टको नाम हो। मलाई हुन्छ नि मान्छेहरूले अडियन्सहरूले त्यसरी चिन्नुभयो हो नि त, म सकम्बरी बनेर अब के थाहा हजुरहरूलाई सकम्बरी भनेको थाहा नै छैन कि। अब त्यो भिडियोमा देखेको त्यो हुन्छ नि एउटा त्यो त रियालिटी मैले पहिले नै भनेको थिएँ होइन, त्यो रियालिटी देखाएको त हो नि होइन।
जुन क्यारेक्टर
सकम्बरी भने सिरिजको फुल पढेर आउनु एकपटक अनि बल्ल फिल हुन्छ कि सकम्बरी भएर बाँच्ने अरे भन्ने आउँछ फेरि, त्यस्तो होइन। त्यो प्लेसलाई चाहिँ, त्यो ठाउँलाई चाहिँ जति रेस्पेक्ट छ नि सकम्बरीको लागि, मैले रिप्लेस गर्न चाहन्न, जे छ ठिकै छ भन्न मात्रै खोजेको हो।
जस्तो सकम्बरी भनिराख्दा विशेष गरी समाजमा सकम्बरी अथवा दर्शकहरूले चाहिँ सकम्बरी भनेको अलिकति नेगेटिभ क्यारेक्टर बुझ्नु भएको छ नि त होइन?
हजुर,
अनि कसैलाई अलिकति नराम्रो ठाउँमा देख्यो भने पनि सकम्बरी भनिदिने होइन, त्यस्तो खालको भइरहेछ होइन। तपाईँलाई सकम्बरी भन्दा चाहिँ अलिकति अप्ठ्यारो लाग्ने होइन, नराम्रो पो भने भन्ने त्यो फिल हुन्छ हुँदैन?
मलाई हुँदैन, किनकि मैले पढेको छु, मैले बुझेको छु। सकम्बरी त देवी पनि हो एउटा होइन, अनि शिरीषको फुलको एकदमै स्ट्रङ क्यारेक्टर हो होइन।
हो।
अनि मैले त पढेको छु, अनि मैले काम गर्नु अगाडि मलाई थाहा थियो नि त हामीले यो काम गर्न लागेको भने सबै बुझेर गरे हो। त्यही भएर बुझेकोलाई फरक पर्दैन, नबुझेकोलाई आफ्नो हुन्छ नि दिमागले जति भ्यायो त्यति नै बुझ्ने हो। त्यसो केही भन्नै मिल्दैन, आफ्नो विचारहरू राख्न पाइयो।
अब कस्तो खालको क्यारेक्टरमा देखिन मन छ तपाईँलाई?
मलाई त्यो क्यारेक्टरसँग प्रब्लम छैन, मन पर्न पर्यो, चित्त बुझ्नु पर्यो, त्यति नै हो।
जस्तो तपाईँ फिल्म पनि खेल्दै हुनुहुन्छ नि त होइन, फिल्म खेलिराख्नु भएको छ, त्यही त खेल्दै हुनुहुन्छ, अरू आइसकेको छ फिल्म रिलिज पनि भइसकेका छन् होइन।
खेलिसकेँ नि। हजुर,
अब तपाईँलाई चाहिँ अब लिड रोलमा चाहिँ कहिले देख्न पाइन्छ त?
अब घाँटी हेरेर हाड निल्न पर्छ नि त, म त्यसको लागि क्यापेबल हुन पर्यो होइन, सबै कुरा भने जस्तो हुन पर्यो। अब आउँदैमा आज आयो भोलि जाने पनि होइन, लङ टर्म जानु छ। मैले सिकिरहेको छु होइन, अझै पनि अब कुनै न कुनै दिन त अफकोर्स होला। म त्यसको लागि अहिले रेडी नै छैन, म क्यापेबलै छैन।
अब तपाईँ क्यापेबल छैन भन्नुहुन्छ, तर तपाईँको एउटा पहिलो भिडियोले नै तपाईँको यति धेरै चर्चा पाइरहेको छ, यसले त तपाईँ राम्रो क्यापेबल हो भन्ने त पुष्टि भइसकेको छ नि त।
त्यस्तो होइन, म कति धेरै कुराहरू मैले अझै पनि सिक्न बाँकी छ, म एकदमै र छु होइन। अब बिस्तारी अब यसो पढ्ने हो कि होइन,
ए भनेपछि तपाईँ एक्टिङ सिक्दै हुनुहुन्छ, सिक्ने चाहना छ?
होइन सिक्दैछु भनौँ न यही 17 गतेबाट।
ओहो, कहाँ सिक्दै हुनुहुन्छ?
कान्तिपुर।
कान्तिपुरमा है। भनेपछि अब झन् निखारिएर सकम्बरी मार्केटमा आउँदै होइन?
त्यस्तै भनौँ न होइन, कहिले पनि सिकेर पढेर चाहिँ घाटा हुने होइन, जति सिक्यो आफ्नै लागि हो होइन। अनि त्यही भएर अलिकति
अलिकति सिक्दैछु होइन। तपाईँलाई अब फिल्ममा पछि होइन, आगामी दिनमा फिल्ममा देख्दाखेरि चाहिँ को हिरोसँग चाहिँ तपाईँ स्क्रिन सेयर गर्न मन छ त तपाईँलाई चाहिँ?
त्यस्तो कोही छैन मेरो लागि, सबै इक्वल हो होइन। अब हुन्छ नि क्यारेक्टरसँग फिट हुन पर्यो होइन, स्क्रिप्टसँग म्याच हुन पर्यो म होइन। अनि जोसँग सुहाउँछु उहाँसँगै ठिक छ, त्यस्तो पिक्की चाहिँ छैन म, त्यस्तो यही हुनुपर्छ त्यस्तो भन्ने चाहिँ छैन।
त्यस्तो भन्ने चाहिँ छैन है।
हजुर।
ओके, अन्तिममा जाउँ, केही छ त प्रश्नहरू? छैन?
इङ्गेजमेन्ट भन्छ के केटाहरू।
के यहाँ धेरैको सोधाइ छ है होइन, मैले सबैको मनको भावना बुझेर म चाहिँ एउटा प्रतिनिधि पात्र जस्तो मात्रै लिइदिनु होला तपाईँले होइन, अरू पब्लिकको क्वेसन होइन।
ल ल, हजुर हजुर।
जस्तो तपाईँले सुटुक्क इन्गेजमेन्ट गर्नुभयो कि?
होइन, इन्गेजमेन्ट त सुटुक्कै हुन्छ नि होइन।
नहाँस तिम्रो हाँस।
हजुर।
हाँसो खपी खपी किन हाँसेको थियो?
किन हाँस्यो भन्छ।
होइन, इन्गेजमेन्ट त सुटुक्कै गर्ने कुरा हो होइन, बिहेमा हो सबैलाई बोलाउने। इन्गेजमेन्ट भनेको जस्तो बैना मारे जस्तै त हो नि होइन र, तिमी मेरो भयो है भनेर एउटा प्रमिस गर्ने हो होइन, त्यति नै हो त्यो इन्गेजमेन्ट।
हो।
अब साँच्चै इन्गेजमेन्टमा त फ्यामिली फ्यामिली त गर्ने हो नि, बिहेमा बोलाउँला।
हो हो हो। जस्तो इन्गेजमेन्ट भयो नि त होइन, अब धेरैको चाहना छ अब बिहे चाहिँ कहिले खुवाउलिन् त भन्ने कि, यहाँ साथीहरू पनि जान रेडी छन् है।
हजुर। होइन, मैले अस्ति नै मुभीको प्रिमियरमा भनेको थिएँ, म बिहे गरेँ भने हजुरहरूलाई पक्कै पनि बोलाउँछु होइन। त्यसको लागि मैले अझै धेरै काम गर्नु छ होइन, तत्काल चाहिँ मेरो बिहे हुँदैन।
जस्तो कुसुम चाहिँ यो इन्गेजमेन्ट भनेको पनि एउटा बन्धन हो होइन, बन्धन हो नि त होइन।
हजुर। ओ
अब तपाईँ कसैको भइसक्नु भएको छ, कसैले आँखा नलाउनु होला होइन। जस्तो के फरक हुँदो रहेछ कि इन्गेजमेन्ट भइसकेपछि चाहिँ नि तपाईँमा केही त्यस्तो परिवर्तन आएको छ?
म जस्तो थिएँ म त्यस्तै नै छु, ममा केही चेन्जेस आएको छैन। उहाँ आफ्नो काम गर्नुहुन्छ, म मेरो काम गर्छु होइन, अनि त्यही हो, त्यस्तो केही चेन्जेस आएको छैन। अलिकति हुन्छ नि, मेरो नि यहाँ कोही छ, यस्तो भयो उस्तो भयो भन्ने कोही छ भन्ने चाहिँ छुट्टै हुन्छ, अलिकति रेस्पोन्सिबल हुन्छ। उसलाई सोधेर गर्न भन्दा नि मैले यो गरेँ भने उसलाई नराम्रो पो लाग्ने हो कि भनेर आफै हुन्छ नि अवेर भइन्छ। इन अ वे त्यो त राम्रै कुरा हो नि होइन र, त्यही हो।
हो हो, आफूलाई केयर गर्ने कोही छ भन्ने त भयो नि होइन।
होइन, अब त घरबाट धेरै टाढा थिएँ नि त म, अनि यहाँ नि कोही छ नि मेरो, अब उहाँको मम्मी बाबा हुनुहुन्छ होइन, अनि कहिलेकाहीँ कस्तो मिस भएको बेलामा हुन्छ नि, मेरो यो नि मेरो फ्यामिली हो, मेरो फ्यामिली छ, म एक्लो छैन भन्ने चाहिँ हुन्छ।
हो हजुर हजुर।
धेरै लाइक हुन्छ नि एउटा आड मिल्छ भनौँ न।
यो छोरी र बुहारी हुँदै गर्दाखेरि बुहारी हुनको लागि चाहिँ कतिको आतुर हुनुहुन्छ कि तपाईँ?
म छैन त, म त्यस्तो बुहारी यस्तो यस्तो मटेरियल होइन कि खासमा
हजुर हजुर।
होइन, म छोरी नै हो।
कसैकोमा बुहारी भएर जाँदै हुनुहुन्छ भने पनि त्यहाँ छोरीकै निर्वाह हुन्छ होइन,
त्यस्तो सोच्ने उमेर नै मेरो भएन जस्तो लाग्छ है मलाई चाहिँ। जे हुन्छ म सक्छु।
सक्छु होइन, जे हुन्छ राम्रो हुन्छ होइन।
हजुर हजुर, त्यही हो।
अन्तिममा छौँ, के भन्नुहुन्छ?
अब हुन्छ नि अलिकति आउट अफ टपिक गइहाल्यौँ हामी होइन, तर ठिकै छ, ठिकै छ।
नचाहँदा नचाहँदै पनि होइन यात्रा मोडियो होइन।
अब अहिलेलाई चाहिँ हाम्रो ओएसआर राइट, ओएसआर डिजिटलमा हाम्रो वेब सिरिज बाचा बन्धन आएको छ, साँच्चीकै राम्रो छ, सबैजनाले एकपटक हेर्नु होला भन्न चाहन्छु।
हो। हस्, thank you so much र तपाईँलाई यो प्रोजेक्टको लागि अग्रिम शुभकामना।
Thank you so much, thank you so much.